मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन भनेको बाहिरबाट भन्दा हामीले भित्रै छिरेर यसको बारेमा वास्तविकता कुरो के हो भन्ने विषयमा चाहिँ मैले यसको बारेमा धेरै अध्ययन गरेको थियो र अध्ययन गर्दै जाँदाखेरि हाम्रो यसमा चाहिँ राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, सामाजिक क्रान्ति, हरेक क्रान्तिको बारेमा मैले अध्ययन गर्दै जाँदाखेरि ओहो,
सामाजिक क्रान्ति।
नेपालको राजनीति कसरी गइरहेछ भन्ने चिन्हको लागि अति आवश्यक छ। शिक्षा पनि, शिक्षा अति आवश्यक छ, तर शिक्षा विभिन्न खेमाका हुन्छन्, विभिन्न लाइनका हुन्छन्, फिल्डका हुन्छन्, तर त्यसमध्ये उपयुक्त शिक्षा भनेको राजनीति, समाज विज्ञान र कानुन र साहित्य, यो विषय चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने मैले फिलिङ गरेँ। हामीलाई खेलाउने, उचाल्ने र सत्तामा फेरि यिनीहरूलाई सिध्याउनु पर्छ है, दबाउनु पर्छ है, माथि आउन दिँदैन है भन्ने उनीहरूको यो एउटा, उनीहरूको एकमुष्ट खस आर्य बाहुन क्षेत्रीहरू, शाह राणाहरू, यिनीहरूको यो सहमति छ। हिन्दूकरणले यसरी घुमाइदिएको छ कि बाहुनी ठुलो, क्षेत्री ठुलो, राजा शाह ठुलो, उनीहरूलाई ढोग्नुपर्छ, उनीहरूको धर्म मान्नुपर्छ, उनीहरूलाई सम्मान गर्नुपर्छ, उनीहरूले हामीलाई अब यसो उनीहरूले यसो माया लगायो, मिठो बोली गऱ्यो भने त्यही नै हामीलाई ठिक हो, त्यो मेन्टालिटी छ कि बाहुन ठुलो हो। चाहिँ खाना लुट्नको लागि चण्डाल भयो कि खाना पाएको युरोपबाट भाग्दा भाग्दै भूमध्य एरिया यो मरुभूमितिर छलिँदै गयो, त्यहाँनिर पनि उत्पादन भएको देखेन, त्यहाँ पनि अरू समुदायले हेला गर्न थाले, भाग्दै भाग्दै ठाउँ खोज्दै यहाँनिर पाकिस्तानी यो काश्मीर हुँदै इन्डिया छिरे, इन्डियामा बसे केही समय, केही वर्ष, 200-400 वर्ष बस्यो। अनि त्यही यहाँ आएर उनीहरूले प्रचार गरे, उनीहरूले त्यो किताब पढाएको थियो, ओहो ईश्वरले बनाउँदो रहेछ ब्रह्मा क्षेत्री वैश्य शूद्र, हामी यही प्रचार गरौँ, हामी आफूलाई ब्रह्मा भनौँ, अरूलाई शूद्र वैश्य भनौँ र त्यहाँ राज गरौँ। यो उसले त्यो उनीहरूको त यो पहिले नै यो फिक्स भएर, यो रणनीति फिक्स भएर उनीहरू यहाँ एउटा शरणार्थी जस्तो भएर आए। हामीलाई दादा काका मामा के के साइनो लगाए बसे, हामीले दया माया गऱ्यौँ। हामी 80% मूलवासीहरू छौँ, मङ्गोलहरू छौँ। यिनीहरूलाई शिक्षाको आवश्यकता छ र अलिकति टिक्ने आर्थिक आधार चाहिन्छ। यसको हामीले कसरी व्यवस्था गर्ने, उनीहरूलाई के आर्थिक अर्थ उत्पादन कसरी गर्ने र यसको अपवादमा हामीले शिक्षा कसरी दिने, नेपालको इतिहास, हाम्रो पुर्खाहरूको इतिहास, हाम्रो संस्कृति र हाम्रो राजनीति।
नमस्कार आदरणीय दर्शकहरू, स्वदेश तथा विदेशबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। आज चाहिँ Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनमा फरक व्यक्तित्वहरूलाई अथवा नयाँ नयाँ युवाहरूलाई चाहिँ सङ्गठनमा स्वागत गरिएको अवस्था छ। उहाँहरू चाहिँ नयाँ अब सदस्यता कार्ड लिएर र हातमा पुस्तक लिएर उहाँहरू चाहिँ सङ्गठनमा आबद्ध भएको अवस्था यहाँले देख्न सक्नुहुन्छ। यो सिलसिलामा हामी कार्यक्रमलाई कति पनि ढिलाइ नगरिकन यहाँहरू स्वागत गर्न चाहनुहोस्। यहाँहरू सबैजनालाई स्वागत छ एक मुष्टमा।
जय मङ्गोल।
यहाँहरूको परिचयबाटै जाउँ, यहाँको परिचय भन्नुहोस्।
मेरो?
हजुर, तपाईँको नाम?
मेरो सञ्जीव बमजन।
अनि यहाँ?
म सुरेन्द्र किरण बमजन।
हजुर, मेरो तीर्थ तामाङ बमजन मङ्गोल। हाल म चाहिँ अस्थायी रूपमा चाहिँ काठमाडौँमा बसाइ गर्दैछु र मेरो चाहिँ थाहै रौतहट जिल्ला चन्द्रपुर नगरपालिका वडा नम्बर 2, 2 नम्बर प्रदेश। र हाल म चाहिँ भर्खर भनौँ न साउदीबाट चाहिँ साउदीको म प्रमुख पनि म सम्हाल्दै आएको थिएँ र आज म केही दिन पछाडि चाहिँ साउदीबाट नेपाल आइपुगेको।
हजुर, साउदी प्रवासको तपाईँ प्रमुख हुनुहुन्छ।
हजुर।
अनि कसरी जोडिनु भयो तपाईँहरू यो मङ्गोल सङ्गठनमा, होइन? कसरी आबद्ध हुनुभयो? तपाईँहरूले के चिजबाट, के कुराले चाहिँ मङ्गोल सङ्गठनमा आबद्धको लागि प्रेरणा मिल्यो तपाईँहरूले अथवा प्रेरित गर्यो?
सङ्गठनमा चाहिँ कस्तो हिसाबले चाहिँ हो भने, योभन्दा 3 साल पहिलाको कुरा हो। अब जस्तै कि अहिलेको चाहिँ युगमा इन्टरनेटको चाहिँ एउटा सुविधा भएको कारणले जो इन्टरनेटलाई चाहिँ हामीले राम्रोसँग सदुपयोग गर्यो भने जो चिज हामीलाई जो आवश्यकता भएको चिज हामीले पाउन सक्ने रहेछ भन्ने चाहिँ मैले यो चाहिँ सङ्गठनको केही व्यक्तिहरूको, अग्रज हाम्रो पङ्क्तिहरूको चाहिँ मैले केही इन्टरभ्यूहरू चाहिँ मैले सुनेको थिएँ। त्यसबाट नै मैले त्यसको प्रभाव भएर चाहिँ मैले सङ्गठनमा चाहिँ आबद्ध भएको छु।
भनेपछि एउटा तपाईँ सचेत युवाको हिसाबले आफै खोजी नीति गरेर, आफै अनुसन्धान गरेर, होइन, सामाजिक सञ्जाल मार्फत तपाईँ जोडिनु भयो।
हजुर, सञ्चारबाट। हजुर सर, हजुर।
तपाईँले के यो अब यो सङ्गठन किन तपाईँले राम्रो लाग्यो, होइन? एउटा तपाईँ वैदेशिक सिलसिलामा चाहिँ अब रोजगारीको सिलसिलामा विदेशमा अब आम्दानी गरिराख्नु भएको व्यक्ति चटक्कै छोडेर नेपालमा आउनु भएको छ, के लाग्छ तपाईँलाई?
अब सङ्गठनमा चाहिँ मैले यो सङ्गठनमा प्रवेश हुनु मेन कारण भनेको हाम्रो यो सङ्गठनमा चाहिँ मैले चाहिँ एउटा प्रशिक्षण जुन चिज मानव अस्तित्वदेखि लिएर आजसम्म चाहिँ म योभन्दा पहिला चाहिँ यो राजनीतिक भन्ने विषयमा चाहिँ मलाई त्यति चासो लागेको थिएन। र जब यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन भनेको बाहिरबाट भन्दा हामीले भित्रै छिरेर यसको बारेमा वास्तविकता कुरो के हो भन्ने विषयमा चाहिँ मैले यसको बारेमा धेरै अध्ययन गरेको थियो। र अध्ययन गर्दै जाँदाखेरि हाम्रो यसमा चाहिँ राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, सामाजिक क्रान्ति, हरेक क्रान्तिको बारेमा मैले अध्ययन गर्दै जाँदाखेरि ओहो यो चाहिँ हाम्रै निम्ति चाहिँ यो लडेको सङ्गठन रहेछ भन्ने विषयमा बुझेर चाहिँ यसमा म चाहिँ एकदम स्वार्थ रूपले चाहिँ निस्वार्थ रूपले चाहिँ यस सङ्गठनमा आबद्ध भएको छ।
सामाजिक क्रान्ति, निस्वार्थ भावनाले जोडिनु भएको छ।
हजुर हजुर हजुर
अब यो जुन तपाईँको सङ्गठनिक यात्रा चाहिँ तपाईँले कसरी अब सुरुवात गर्दै हुनुहुन्छ हैन, अथवा अब तपाईँको गृह जिल्लामा तपाईँले सङ्गठन विस्तार गर्नको लागि केही योजनाहरू बनाउँदै हुनुहुन्छ? पक्कै पनि तपाईँ एउटा व्यक्तिले मात्रै यो हैन सङ्गठनको रूपमा बुझेर त हुँदैन नि त, भोलिको दिनमा सङ्गठन विस्तार गर्नुपर्छ अथवा प्रशिक्षण गर्नुपर्ला, त्यसको बारेमा तपाईँ के योजनाहरू बनाउँदै हुनुहुन्छ?
हजुर, योजनाहरू त छन्, योजनाहरू अब बनाउँदैछन् र गाउँमा पनि अब गाउँमा पुगेपछि अब प्रशिक्षणको चाहिँ एउटा माहौल बनाउनु पर्छ भन्ने योजनाहरू चाहिँ एउटा बोकेर हिँड्दैछु। र अहिले केही समय पछाडि चाहिँ गाउँतिर पनि जान्छु म र यसको बारेमा चाहिँ निरन्तर रूपले मङ्गोल नेसनल अब मङ्गोल योद्धाहरूले जगाउनको निम्ति चाहिँ म एकदम अगाडि बढ्नेछन्। र यो पछि आउने समयसम्म चाहिँ जबसम्म रहन्छ यो मङ्गोल राष्ट्रवादका निम्ति चाहिँ एउटा आफ्नो ज्यानै दिनका लागि म तयारी पनि छु सर।
भनेपछि तपाईँ आफ्नो ज्यानै दिएर अब हैन तयार हुनुभएको छ, अब एउटा योद्धाको रूपमा तपाईँ उपस्थित हुनुभएको छ।
ए हजुर हजुर, यसको लागि चाहिँ एकदम कठोर रूपले चाहिँ म अगाडि बढ्दैछु।
हस्, धन्यवाद छ यहाँलाई। अब यहाँ फेरि अर्को एकदमै मङ्गोल योद्धा फेरि यहाँहरूमा जोडिएको छ। यहाँलाई चाहिँ कसरी प्रेरणा मिल्यो होइन यो मङ्गोल सङ्गठनमा आउनको लागि, यहाँको अनुभव अथवा यहाँको प्रेरणाको स्रोतहरू भनिदिनुहोस् न।
यो मङ्गल शब्द भनेको चाहिँ अब मलाई खासै त्यति अब जानकारी छैन। म अब पहिलोचोटि नै ऊ हुँदैछु। अब यो बिस्तारै बिस्तारै अब लाग्दै जानेछु भन्ने चाहिँ मैले एउटा आशा लिएको छु, त्यही हो।
त्यही त अघि उहाँले होइन अब दाजुले भने जस्तै पहिले केही न केही स्रोतबाट त प्रेरित हुनुपर्छ नि त। तपाईँले पुस्तकहरू पढ्नुभयो होला अथवा सामाजिक सञ्जालमा कुनै अब सङ्गठनको नेताहरूको होइन व्यक्तित्व, अग्रज व्यक्तित्वहरूको भाषण सुन्नुभयो होला, के चिजबाट चाहिँ तपाईँलाई प्रेरित गर्यो ताकि तपाईँ यहाँसम्म आउन सफल हुनुभयो आज?
अब के कुराले प्रेरित भयो भने अब त्यही हो, अब सबै जुनसुकै पार्टीमा ऊ गर्दाखेरि पनि अब भएन, खासै केही ऊ उपलब्धि देखेन, त्यही भएर नै अब यो ऊ मङ्गल ऊ चाहिँ सुनेको अथवा त्यो के अरे खबरबाट ऊ भएर नै। हजुर हजुर, च्यानल युट्युब च्यानलहरूबाट सुनेर, हजुर, त्यस्तै सुनेर अलिकति उ भएको।
च्यानलहरूबाट होइन, खबरहरूबाट, युट्युबतिर सुन्नुभयो होला कार्यक्रमहरू। अनि कस्तो लागिरहेछ तपाईँले आज दिनमा होइन अब सदस्य कार्ड लिनु भएको छ, अब मङ्गोल सङ्गठनमा आबद्ध हुन्छु अथवा भनेर तपाईँ अब पुस्तक लिइरहनु भएको छ होइन, अब कस्तो छ तपाईँको अनुभव, के हुँदैछ?
म अब बिस्तारै म यो पुस्तकहरू अध्ययन गर्दै अब बुझ्दै अब म बिस्तारै लाग्दै गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दछु।
हस् त, धन्यवाद छ यहाँलाई। या त्यसै गरी यहाँ अर्को छेउमा पनि हाम्रो एकदम जुझारो युवा, एकदमै अब ह्यान्डसम तरिकाले उहाँ पनि हातमा पुस्तक, एकदमै ज्ञान रूपी शब्दरूपी पुस्तकहरू अब उहाँले जुन सङ्गठनको बारेमा लिएर बसिरहनु भएको छ।
भन्नुहोस्।
स्वागत छ हजुरलाई।
हजुर, जय मङ्गल।
हजुरको शुभ नाम?
सञ्जीव पोम्जान।
हजुर कहाँबाट आउनुभयो यो सङ्गठनमा, कसरी अब यो आबद्ध हुनका लागि कसरी प्रेरणा मिल्यो?
यो मैले पहिला त्यही इन्टरनेटमा कता कता सुनेको र देखेको पनि थियो। अनि यसो हेर्दा आफ्नै तामाङको आफ्नै उसको यसो हेर्दा रहेछ। यसो दाइले नि अब मलाई नि सुनाउनुहुन्थ्यो, अब यस्तो छ उस्तो छ भाइ जाउँ न भनेर आइदिएको।
भनेपछि प्रेरणा तपाईँ दाईबाटै मिल्यो होइन?
दाइबाट।
दाई पनि अब यसरी पहिले आबद्ध हुनुभएको व्यक्ति होइन, एउटा अब साउदीमा एउटा प्रवासको एउटा अध्यक्षता उहाँले चलाउँदै आउनुभएको एउटा अनुभवी व्यक्तिबाट तपाईँ पनि आजको दिनमा आउनुभयो।
हजुर
अब भोलिको दिनमा तपाईँ कसरी सङ्गठनमा आबद्ध भएर आफ्नो त्यो यो साङ्गठनिक कार्य अथवा यात्रा चाहिँ म यसरी चलाउँछु अथवा म यो सङ्गठनमा यसरी अब काम गर्छु भनेर सोचिरहनु भएको छ त?
हजुर हजुर। अब यस्तै हो, अब कस्तो हुन्छ होइन, राम्रो हुन्छ भने राम्रै हिँड्ने हो होइन। अब त्यो खासै नराम्रो त हुँदैन होला, राम्रो अब राम्रै हिँड्ने।
हुन्छ नि त, अब केही न केही अब चिजले तपाईँलाई तानेको हुन्छ नि त होइन? यो सङ्गठन भनेको नेपालको लागि अथवा नेपालको यो मूलवासीको लागि यस्तो काम गर्ने रहेछ अथवा यो नेपालको मूलवासीको हितको लागि रहेछ भन्ने हिसाबले तपाईँ आउनु भएको छ नि त।
हजुर,
केही न केही चिज तपाईँले कुन शब्दले अथवा कुन चिजले चाहिँ तपाईँलाई टच भयो तपाईँलाई?
त्यस्तो खासै छैन, टच छैन।
हजुर।
अब यसो बुझ्दाखेरि आफ्नै ऊ रहेछ भनेर चाहिँ म त्यसमा चाहिँ हिँड्छु। खासै यताउता चाहिँ जानेको छैन, अब चाहिँ बुझिन्छ। अब दाइहरूसँग अब कहीँ कतै साथीभाइसँग हिँडेपछि बुझेपछि अनि पछि पछि क्या।
हस्, धन्यवाद यहाँलाई। त्यसै गरी यहाँ अर्को एकदमै दाजु हुनुहुन्छ, उहाँ पनि एकदमै पुस्तक समातेर सङ्गठनमा आबद्ध भएर पनि उहाँ अहिले अनुभवी व्यक्ति पनि हुनुहुन्छ।
मेरो।
यहाँको शुभ नाम?
मेरो चाहिँ दुर्गबहादुर पाखरिन पर्यो, घर चाहिँ महोत्तरी जिल्ला हो, महोत्तरी।
हजुर। महोत्तरी।
म चाहिँ यहाँनिर हालसाल भन्नाले अब अध्ययनको क्रममै छु।
हजुर।
यो मेरो इन्जिनियरिङ ब्याचलरको कोर्सहरू छ, अलिअलि बाँकीहरू छ, त्यसको सिलसिला पढ्दैछु।
भनेपछि अहिले यसो झट्ट हेर्दा तपाईँ कपाल फुलिएको छ होइन, वृद्ध अवस्थामा तपाईँ बुढेसकालमा छोइसकेको अवस्था छ, तर अब अहिले पनि तपाईँ अध्ययनरत हुनुहुन्छ।
हजुर। होइन, अध्ययन हाम्रो आँख यो ज्योति हो, हाम्रो समाजलाई चिनाउने, देशको स्थिति चिनाउने, हामी कसरी अगाडि बढ्नु पर्दो रहेछ भनेर सामाजिक, राजनीतिक, आर्थिक, ऐतिहासिक हरेक परिस्थितिको चेतना दिने यो एउटा पुञ्ज रहेछ कि यो। अनि यसलाई हामी छोड्नु हुँदैन। कमाइको साथसाथै हामीले आफ्नो समाजलाई, आफ्नो समुदायलाई चिन्नको लागि चाहिँ अध्ययन चाहिँदो रहेछ। आफ्नो इतिहास चिन्नलाई, हाम्रो एउटा वंश, एउटा समुदाय कुन अवस्थामा छ है, हामी यहाँ नेपालको राजनीति कसरी गइरहेछ भन्ने चिन्नको लागि अति आवश्यक रहेछ। शिक्षा अति आवश्यक छ, तर शिक्षा विभिन्न खेमाका हुन्छन्, विभिन्न लाइनका हुन्छन्, फिल्डका हुन्छन्, तर त्यसमध्ये उपयुक्त शिक्षा भनेको राजनीति, समाज विज्ञान र कानुन र साहित्य, यो विषय चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने मैले फिलिङ गरेँ। म त एसएलसी पास गरेपछि अटोमोबाइल इन्जिनियरिङमा डिप्लोमा गरेँ, अनि मैले धेरै वर्षपछि ब्याचलर गरेँ, आर्किटेक्चर इन्जिनियरिङ गरेँ। तर यसले मलाई के के केमा भुलाए जस्तो, कता कता एकल काँटे बनाए जस्तो, समाजभन्दा बाहिर बाहिर गए जस्तो, कता कता भुल्याए जस्तो लाग्यो कि।
ए
अनि त्यो अरू समुदाय हुन्छ नि, खस यो आर्यहरूको समुदायको साथीभाइसँग भुल्याएर बस्ने, रुक्दै लैलुङ जाने, जिन्दगी त गए जस्तो, अनि के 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 भयो जस्तो उनीहरूको पार्टी सङ्गठन, माओवादीको विद्यार्थी सङ्गठनमा लागेको, कहिले कहिले कसको विद्यार्थी सङ्गठनमा लागेको, यसरी जिन्दगी बिताएँ कि यिनीहरू
ए हो। तर कुनैमा सङ्गठन लागेर पनि पार भएन होइन, केही सिप लागेन।
पार भएन। म त कलेजमा क्याम्पसमा पढ्दाखेरि म यो अखिलको कोषाध्यक्ष भएर युनियनमा लडेर जितेको पनि हो।
अखिल क्रान्तिकारी
यो क्रान्तिकारी अखिल त्यतिखेर क्रान्तिकारी हो, अहिलेको क्रान्तिकारी भन्छ सोभियो कोषाध्यक्ष भएर 3 वर्ष चलाएँ।
सोभियो एमालेको भातृ सङ्गठनमा पनि आबद्ध हुनुभयो।
एमाले यो त्यस बेला के यो के भन्थ्यो, मसालहरू भन्थ्यो, यो जान्थ्यो हो, यस्तो जनमोर्चा यस्तै भन्थ्यो।
मसाल भनेपछि तपाईँ एक हिसाबले भनौँ न सबै राजनीतिक दलमा अथवा भातृ सङ्गठनहरूमा होइन आबद्ध भएर पनि तपाईँ एउटा वाक्का दिक्का भएर पनि तपाईँ अहिले यहाँ आउनु भएको छ।
हो होइन, वाक्य हो। उनीहरूको लुकेको रहस्य चाहिँ आफ्नो सत्तामा पुग्ने र पुनः हामीलाई दबाउने हो।
ए
हामीलाई माथि सत्ताको राजनीतिक पहुँचमा, आर्थिक पहुँचमा यिनीहरूको चेतना अगाडि आउने, त्यो चेतना नआओस् भन्ने उनीहरूको लुकेको उनीहरूको रणनीति छ कि त्यो उनीहरूको जिनै त्यस्तो छ कि हामीलाई खेलाउने, उचाल्ने र सत्तामा फेरि यिनीहरूलाई सिध्याउनु पर्छ है, दबाउनु पर्छ है, माथि आउन दिँदैन है भन्ने उनीहरूको यो एउटा उनीहरूको एकमुष्ट खस आर्य बाहुन क्षेत्रीहरू, शाह राणाहरू, यिनीहरूको यो सहमति छ।
ओहो।
यो पृथ्वीनारायणले सत्ता क्याप्चर गरेदेखि अहिलेसम्मको एमाले, काङ्ग्रेस, माओवादी भन्ने जुनसुकै पार्टीहरू उनीहरूको भित्री लुकेको रहस्य यो हो। हामीले कसरी हो गोप्य राखिरहेको रहस्य यो हो।
भनेपछि यो भित्र लुकेको रहस्य जो गोप्य राखिरहेको छ त्यसो भए।
हामीलाई त उनीहरूले हामीलाई सांस्कृतिक पक्षले पछि पार्यो पार्यो, सिध्याउने कोसिस गर्यो, तर आर्थिक रूपले पनि सिध्याउने, त्यसको लागि के उसको भूमि खोज्ने, उसले राणा पृथ्वीनारायण शाहले खोसेको जमिन पनि अहिलेसम्म उसले वीरतालाई दिएको छ, जो खोसेर उसको आफ्नो आफन्त राणा शाह बाहुनलाई जुन दिएको छ अहिले पनि त्यो वीरता कायम छ।
ए
हाम्रो मूल पुर्खाहरूले जसरी जुन त्यो भूमिमा कमाउँदै खाँदै आयो नि, त्यो पनि त्यसको लालपुर्जा हाम्रो हातमा छैन, त्यो पुर्खाहरूको हातमा अझ पनि त्यही शाह राणाहरूको हो, बाहुनहरूको हो, त्यो वीरतावाल उसैको हातमा छ।
आज यत्रो 200-250 भयो, हामी भूमिहीन छौँ। यो स्थिति त फेरि बाहुन क्षेत्री एमाले भन्नेले अहिले सङ्केत आए पनि खोजिने गर्दो रहेछ, त्यही खोज दबाउँदो रहेछ। हाम्रो जनजातिले त आर्थिक रूपले बिल पारौँ भन्दो रहेछ, राजनीतिक चेतना नहोस् भन्दो रहेछ।
होइन छ नि सर, किन हाम्रो मान्छे छ नि, किन हाम्रो मान्छे चाहिँ त्यही दमन, त्यही शोषण अथवा त्यही रहस्य अथवा त्यही गोप्य कुरा नै मन पराइरहेछ, किन जान्न चाहँदैन आजको दिनमा?
त्यही कुराहरू मैले मनमा घुमिरहेको सोचिरहन्थेँ म। हो होइन, यो त उनीहरूको मनोवैज्ञानिक, उनीहरूले हिन्दूजम छ नि, हिन्दूकरणले यसरी घुमाइदिएको छ कि बाहुनी ठुलो, क्षेत्री ठुलो, राजा शाह ठुलो, उनीहरूलाई ढोग्नुपर्छ, उनीहरूको धर्म मान्नुपर्छ, उनीहरूलाई सम्मान गर्नुपर्छ। उनीहरूले हामीलाई अब यसो उनीहरूले यसो मायालाई मिठो बोली गऱ्यो भने त्यही नै हामीलाई ठिक हो। त्यो मेन्टालिटी छ कि बाहुन ठुलो हो, ठुलो जाति हो, यसलाई ढोग्नुपर्छ, उसलाई भेट्नुपर्छ, उसको माया गर्नु, उसँग विरोध गर्नु हुँदैन। यो साइकोलोजी फिट छ हामीहरूमा। त्यसले गर्दा उसको बाहुन भनेपछि विरोध गर्छ, त ठुलो जात हो, भगवान्ले बनाएको जात हो, त्यो मेन्टालिटी छ कि हामीहरूमा। त्यो छ, मनोविज्ञान त्यस्तो छ।
मनोविज्ञान नै सानो हो त्यसो भए।
यो पृथ्वीमा मनुष्यको सृष्टि कसरी भयो भन्ने विज्ञानै थाहा छैन उनीहरूलाई। जब पृथ्वीको सृष्टि भयो, हावापानी बदल्दै गयो, जब उपयुक्त हावापानी भयो, जीवजन्तुको विकास हुने क्रम भयो, त्यसपछि हुँदै हुँदै चिम्पान्जी अरङउटङ हुँदै त्यसबाट हप्सीहरू बन्यो। त्यो हप्सी हामी भने 30 लाख वर्ष अगाडि बन्यो। त्यसपछि हामी 30 लाख पछि हामी मङ्गोलहरूको उत्पत्ति हो। हामी यस्तो यो चाइना, जापान, यो नेपाली, तामाङ, गुरुङ जस्तो मान्छेहरूको उत्पत्ति लगभग त्यस्तै समयपछि अन्तरालमा हाम्रो उत्पत्ति भयो यही माटोबाट। त्यसको 50-60 लाख वर्षपछि यो आर्य भन्ने जात उत्पत्ति हो युरोपियन कन्ट्रीहरूबाट।
भनेपछि आर्यभन्दा अगाडि मङ्गोलहरू उत्पत्ति हो।
यो आज कुइरे मङ्गोल हो। त्यसको 60 वर्ष पछाडिका यो मानव जातिहरू जसको तथ्य त अब 100-150 वर्ष अगाडि युरोपियन वैज्ञानिकहरूले खोजनीति गरेका छ, मङ्गोलको उत्पत्ति नेपालीमा भएको भन्ने छ, त्यो तथ्य प्रमाणले भन्छ।
यो तथ्यहरू के के छन् त हामीसँग आजको दिनमा?
र उनीहरूको चिसो ठाउँमा बसेको ठाउँ हो, युरोपियन कन्ट्री चिसो हो, तापक्रम पुग्दैन।
ए
त्यो त्यसै कारणले पनि उनीहरू हामीभन्दा पछि जन्मेकै हो, पृथ्वीमा उत्पत्ति भएकै हो। हामी त गरम गरम ठिक्क भूमध्य रेखामा छौँ, पहाडी हो, यसमा हावापानी ठिक भएको हुनाले उनीहरूभन्दा हामी अगाडि नै उत्पत्ति भएको। जस्तो हिमालमा छरेको अन्नलाई पाक्नलाई 1 वर्ष लाग्छ, तर तराईमा छरेर 3 महिनामा हुन्छ।
तर अगाडि उत्पत्ति भएको मान्छेहरू पछाडि उत्पत्ति भएको जुन आर्यहरूले चाहिँ आजको दिनमा दमन शोषण गरिरहेको छ, राज्य सञ्चालन गरिरहेको छ।
हो उनीहरू चण्डाल हो, उनीहरू चाहिँ खाना लुट्नको लागि चण्डाल भयो कि खाना पाएको। युरोपबाट भाग्दा भाग्दै भूमध्य एरिया यो मरुभूमितिर छलिँदै गयो, त्यहाँनिर पनि उत्पादन भएको देखेन, त्यहाँ पनि अरू समुदायले हेला गर्न थाले। भाग्दै भाग्दै ठाउँ खोज्दै यहाँनिर पाकिस्तानी यो काश्मीर हुँदै इन्डिया छिरे, इन्डियामा बसे केही समय, केही वर्ष, 200-400 वर्ष बस्यो।
बस्यो।
त्यहाँ पनि त्यो आन्तरिक राजनीतिले गर्दा, मुस्लिम मङ्गोलहरूको राजनीतिले गर्दा उनीहरू त्यहाँ टिक्न सकेन। तर उनीहरूले हिन्दुजमको फिलोसफी त्यहाँ पायो, हिन्दू धर्मको रहन सहन रीतिरिवाजहरू, त्यो संस्कृत भाषाहरू त्यहाँ पाए। रामायण, गीता, महाभारत भन्ने यिनीहरूको वेद भन्ने किताबको उत्पत्ति त्यहीँ भयो। त्यही किताब लिएर उनीहरू नेपाल भागेर, मुस्लिमहरूको डरले भागेर नेपाल छिरे। अनि त्यही आएर उनीहरूले प्रचार गरे। उनीहरूले त्यो किताब पढाएको थियो, ओहो ईश्वरले बनाउँदो रहेछ ब्रह्मा क्षेत्री वैश्य शूद्र, हामी यही प्रचार गरौँ, हामी आफूलाई ब्रह्मा भनौँ, अरूलाई शूद्र वैश्य भनौँ र त्यहाँ राज गरौँ। यो उसले त्यो उनीहरूको त यो पहिले नै यो फिक्स भएर, यो रणनीति फिक्स भएर उनीहरू यहाँ एउटा शरणार्थी जस्तो भएर आए। हामीलाई दादा काका मामा के के साइनो लगाए बसे, हामीले दया माया गऱ्यौँ, शरण दियौँ। आज उनीहरू त बाहिरबाट आएको मान्छे त चलाक थियो, यहाँ सत्ता कसरी क्याप्चर गर्ने, भूमि कसरी क्याप्चर गर्ने, यहाँको शासक कसरी हुने, यो धर्मको आडमा, हिन्दुजमको आडमा, यो हिन्दुजमको फिलोसफीलाई हामीले यसलाई विस्तार गरेर नै हामी सत्तामा पुग्न सक्छौँ र हामी समाजमा स्थापित हुन सक्छौँ, ठुलो जाति भएर सम्मानित हुन सक्छौँ भन्ने उनीहरूको त्यो हिन्दुजमले सिकाएको थियो कि।
ए जुन आजको दिनमा पनि यो नेपालमा कायम छ त यो जुन व्यवस्था, जुन जाति व्यवस्था अथवा छुवाछुतको जुन अब ब्राह्मण वैश्य होइन क्षेत्रीय शूद्र जुन यो खालको आजको पनि चरणहरू आज पनि छ नेपालमा?
अहिलेसम्म भएका छ नि, यथार्थ यो त स्थापितै भइसक्यो नि। यहाँको 80% मूलवासी सचेत नभए त फाल्दै फाल्दैन त। राज उनीहरूकै छ, 250 वर्ष यो खस जाति खस आर्यहरूले गरिरहेको छ।
भने सचेत हुने दिन चाहिँ कहिले, सचेत कहिले हुने हाम्रो मान्छेहरू?
अब बिस्तार बिस्तार हाम्रो हुँदै जान्छन्, पढ लेखेका युवाहरू आउँदैछन् र अर्को कुरो हाम्रा अग्रजहरूले पनि यो कुरोहरू हाम्रो डाक्टर गोपाल गुरुङ जब हाम्रो यो धरतीमा हाम्रो नेपाल यो आउनुभयो, उहाँले आफ्नो अध्यय उहाँले महसुस गर्नुभयो, बुझ्नुभयो, सत्य कुरो पत्ता लगाउनु भयो, तथ्य कुरो पत्ता लगाउनु भयो। यो कुरालाई उहाँले बिस्तार बिस्तार पुस्तकको माध्यमबाट सकि नसके एक्लै व्यक्ति भएर पनि प्रचार गर्दै हिँड्नुभयो। त्यो चेतना कता कता हामीले सुन्न पायौँ, उहाँलाई प्रत्यक्ष देख्न नपाए पनि सुनेको कारणले केही सोसियल मिडिया आजभोलि यो सोसियल मिडियाबाट केही इन्फर्मेसनहरू हामीले पाएको हुनाले र केही पत्र पत्रिकामा आएको कुराहरूले हामी अलिकति मन छुयो। यसै कारणले हामी अगाडि बढ्नु पर्दो रहेछ, हामी सङ्गठित हुनु पर्दो रहेछ भन्ने कुरा चाहिँ हाम्रो मनमा लाग्यो कि
भनेपछि तपाईँ एउटा यो उमेरको हिसाबले होइन बढी भए तापनि तपाईँ एउटा विचारको हिसाबले तपाईँ युवा हुनुहुन्छ होइन। एउटा हाम्रो समुदायलाई कसरी दमन शोषण गरिएको छ भन्ने कुरा त इतिहासमा छँदैछ र अहिलेको समयमा पनि हाम्रो मान्छेहरू छ नि, अहिलेको समयमा पनि हाम्रो मान्छेहरू पछाडि छ आर्थिक हिसाबले, शैक्षिक हिसाबले होइन, राजनीतिक हिसाबले पछाडि। के कारणले भनेदेखि जहिले कार्यकर्ताको हिसाबले मात्रै प्रयोग हुने होइन, एउटा भनौँ न यो अलिकति अपशब्द प्रयोग गर्नुपर्दा झोले भन्ने हुन्छ नि, झोलेको रूपमा मात्रै उपस्थित हुँदै गर्दा चाहिँ भोलिको दिनमा नेतृत्व पङ्क्तिमा अथवा नेतृत्वदायी शक्तिमा राज्य सत्तामा चाहिँ कहिले आउने हाम्रो मान्छे, तपाईँलाई के लाग्छ यो?
होइन, यो निश्चित छ। हामी 80% मूलवासीहरू छौँ, मङ्गोलहरू छौँ। यिनीहरूलाई शिक्षाको आवश्यकता छ र अलिकति टिक्ने आर्थिक आधार चाहिन्छ। यसको हामीले कसरी व्यवस्था गर्ने, उनीहरूलाई के आर्थिक अर्थ उत्पादन कसरी गर्ने र यसको अपवादमा हामीले शिक्षा कसरी दिने, नेपालको इतिहास, हाम्रो पुर्खाहरूको इतिहास, हाम्रो संस्कृति र हाम्रो राजनीति र अहिले यहाँ यथास्थितिमा भइरहेको खस आर्यहरूले, दक्षिणबाट आएकाहरूले कसरी सत्ता चलाइरहेछ, कसरी यिनीहरूले यो हाम्रो देशलाई आर्थिक रूपले तहस नहस पारेर त्यो लुटेर उनीहरू एउटा धनाढ्य बन्दैछ र उनीहरू अब बिस्तारै बिस्तारै हामीले सिद्ध्याउन विदेशीको कसरी गुलामी गर्दैछ, कसरी भारतको र अमेरिकाको उनीहरू गुलामी गर्दैछ। उनीहरूले यो ज्ञान छ कि अब मङ्गोलहरू सचेत हुँदै गएको छ, एक दिन यिनीहरूले हामीलाई दबाउँछ र अब हामीले बाहिरी शक्तिको सहारा लिएन भने हामी टिक्न गाह्रो छ भनेर अब यहाँ कम्युनिस्ट भन्ने माओवादी सहित कङ्ग्रेस त भइहाल्यो, एमाले त भइहाल्यो, उनीहरू बिस्तारै बिस्तारै मोदीको गुलामी गर्दैछ। अमेरिकनहरूको त्यहाँको रिपब्लिकनहरू, डेमोक्राट पार्टीहरूसँग उनीहरूको मान्छेहरूसँग कन्ट्याक्ट गर्दैछ, हाम्रो गोप्य कुराहरू इन्फर्मेसन दिने गर्छ। एमसिसी यही कारणले यहाँ आएको हो। एमसिसी आउने अवधारणा नै हामी मङ्गोलहरू सिद्ध्याउनु हो, सरासर हो, मङ्गोल सिद्ध्याउनु हो।
सरासर हो
मङ्गोलहरूले बाहुनहरूको विरुद्ध यहाँ खस जातीय छ,
भने यो त विकासको लागि दिएको एउटा अनुदान हो नि त सर, यो होइन र?
त्यो त एउटा न्यु त बनाउनु पऱ्यो नि त, एउटा एजेन्डा त देखाउनु पऱ्यो नि त।
यो एउटा परियोजना, एउटा प्रोजेक्टको लागि हो यो।
हो, प्रोजेक्ट त एउटा देखाउने हो, होइन?
भनेपछि नेपालको लागि फाइदा छैन।
यो प्रोजेक्ट त हामीले त्यो हामी यो त हामी जनताबाट।